नमस्कार सर मिसहरू, हामीले अघिल्लो बसाइमा स्थानीय भेडाको उत्पत्ति र विशेषताहरूको बारेमा जानकारी दिएका थियौँ। आजको बसाइमा तपाईहरू समक्ष स्थानीय जातका बङ्गुरहरूको उत्पादन विशेषताहरूबारे जानकारी दिनेछौँ। तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै जोडिनुहोस्। सर मिसहरू, आजको बसाइमा स्थानीय जातका बङ्गुरहरूमा नम्बर 1 च्वाँचे। यो बङ्गुर नेपालको पहाडी क्षेत्रमा दलित तथा जनजातिहरूले यस जातलाई परम्परागत रूपमा पाल्दै आएका छन्। यो जात नेपालको मध्य पहाडी भागहरूमा पाइन्छ र यसलाई सङ्गुर पनि भनिन्छ र यसलाई चीनबाट प्रवेश गराइएको मानिन्छ। यो जात कम हेरचाहको भरमा र निकै प्रतिकूल वातावरणमा पनि हुर्कन सक्दछ। च्वाँचे जातका विशेषताहरू। यसको रङ प्राय कालो हुन्छ। यो बङ्गुर सानो भए पनि कम उमेरमा बाली 7 महिनामा बाली जान्छ र औसत 10-11 महिनामा भ्याउँछ। एक बेतदेखि अर्को बेतको अन्तर कम्तीमा 7 महिनाको हुन्छ। च्वाँचे बङ्गुर एक पटकमा सरदर 7देखि 8वटा बच्चा जन्माउँछ र 6-7वटा बच्चा हुर्काउँछ। बच्चाको जन्मतौल सरदर 500 ग्रामदेखि 45 दिनमा दुध छुटाउँदासम्मको तौल 2.6 केजी हुन्छ। पोथी सङ्गुर 8देखि 12वटा थुनहरू हुन्छन्। वयस्क भाले सङ्गुरको तौल 22देखि 34 केजीसम्म हुन्छ। नम्बर 2 हुर्रा सङ्गुर। यो सङ्गुर अति फुर्तिलो हुन्छ। यो बङ्गुर तराईको विभिन्न भागहरूमा पाइन्छ। अछुत मानिने दुसाध र मेहतर जातका मानिसहरूले यसलाई डुलाएर पाल्ने गर्दछन्। हुर्रा जातको सङ्गुरका विशेषताहरू। झट्ट हेर्दा यो बँदेल जस्तै देखिन्छ र कतिपय स्थानमा यसको मासुलाई बँदेलको मासु भनेर झुक्क्याई बिक्री गरेको पनि पाइएको छ। यसको रङ खैरो वा कालो हुन्छ र ठाडा रौँ हुन्छन्। वयस्क अवस्थामा यसको शारीरिक तौल औसत 50 केजी हुन्छ। यसको वयस्क उमेर 7.5 महिना र पहिलो पटक ब्याउने उमेर 11 महिना र एक बेतदेखि अर्को बेतको अन्तर 6.5 महिना हुन्छ। एक पटकमा औसतमा 6देखि 7वटा बच्चा जन्माई 5देखि 6 गोटासम्म हुर्काउँछ र जन्मदा बच्चाको तौल 700 ग्राम जति हुन्छ। यिनीहरूको 8देखि 12वटा थुनहरू हुन्छन्। नम्बर 3 बामपुट्के बङ्गुर। यो सम्भवतः संसारकै साना जातहरूको घरपालुवा बङ्गुरहरूमा पर्दछ। यो रातो, खैरो र कहिलेकाहीँ कालो पनि हुन्छ र खासमा यो जङ्गली बँदेलकै जात हो। यसको मासु निकै स्वादिलो हुन्छ र शारीरिक तौल वयस्क अवस्थामा पनि 20 केजीको हाराहारीमा हुन्छ। बामपुट्के बङ्गुर एक पटकमा 4देखि 5वटा बच्चा मात्र पाउँछ र 6 महिनामा नै बाली खोज्ने र बाली गएको 138 दिनको अन्तरमै ब्याउने गर्दछ। हाल यो जात नेपालमा लगभग लोप भइसकेको अवस्थामा छ। नम्बर 4 जङ्गली बँदेल। बँदेलहरू पनि बङ्गुरकै प्रजाति अन्तर्गत पर्ने भए तापनि यिनीहरूको तौल स्थानीय जातका अन्य बङ्गुरहरूको भन्दा धेरै अर्थात् 200 देखि 250 केजीसम्म हुन्छ। राष्ट्रिय निकुञ्जहरूको वरिपरि किसानहरूले गैरकानुनी रूपमा यसको पालन गरेको पाइन्छ। तैपनि निश्चित रकम राजस्व तिरेर नेपाल सरकारको स्वीकृतिमा बिउ बँदेल पाउन सकिन्छ। यसको मासुको स्वाद सङ्गुरको मासुको स्वादसँग मिल्दोजुल्दो हुन्छ र मासुको स्वाद कम बोसो भएको र मासु दुवैमा निकै अगाडि छ। बँदेलको उचाइ अधिकतम 1 मिटर जति हुने र बिउमा खैरो, कालो रौँ खासगरी टाउको पछाडिको गर्दनको भागमा बढी हुने हुन्छ। यिनीहरूको बाली लाग्ने सिजन असोज कार्तिकदेखि पौष माघसम्म हुन्छ। एक पटकमा यिनीहरूले 4 देखि 6 थान बच्चा जन्माउने गर्दछन् र यिनीहरूका बच्चाहरूको पहिचान जिउमा भएको विभिन्न रङको पेटी जस्ता धर्काहरूबाट गर्न सकिन्छ। यसको औसत गर्भावधि सामान्यतया बङ्गुरहरूको तुलनामा एक दिन जति बढी अर्थात् 115 दिनको हुन्छ। नम्बर 5, पाखरीबाँस कालो। यो जातका बङ्गुरहरू नेपालका पूर्वी पहाडहरूमा सर्वाधिक लोकप्रिय जातहरूमा पर्ने यो जातलाई स्थानीय जातहरूसँग टेमवर्थ, स्याडल ब्ल्याक, ह्याम्पसायर, योर्कसायर र फ्यायुन जातका उन्नत जातहरूको क्रस गराई विकास गरिएको हो। पाखरीबाँस कृषि केन्द्रले विकास गरेको यस जातको रङ कालो, स्थानीय व्यवस्थापनमा हुर्कने, एक पटकमा 10 देखि 12 गोटा पाठापाठी पाउने, छिटो बढ्ने र शारीरिक तौल पनि स्थानीयको तुलनामा निकै बढी अर्थात् वयस्क भाले र पोथीको क्रमशः 170 र 160 केजी हुने भएकोले सफलताको चोलीमा छ। यो बङुरका जातहरू प्राय कालो रङका हुन्छन्। यस बाहेक अरू स्थानीय बङ्गुरभन्दा छिटो छिटो बढ्ने गर्दछ। यसको दैनिक शारीरिक वृद्धिदर औसत 150 ग्राम रहेको हुन्छ। यो बङ्गुरको पहिलो पटक भाले लाग्ने उमेर 7 देखि 9 महिना र पहिलो पटक ब्याउने उमेर 12 देखि 13 महिना हुन्छ। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्दैछ? राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। नम्बर 6, पिग्मी बँदेल। पिग्मी बँदेलको लम्बाइ 60 देखि 60 सिएम जति भएको, 25 सिएम जति अग्लो, भारत, नेपाल, भुटान आदि देशमा पाइने यो बँदेललाई पनि जङ्गली बँदेलको जस्तै रु 1 लाखमा सम्बन्धित निकायबाट बिउ खरिद गरी पाल्न सकिन्छ। यो निकै सानो हुन्छ र भालेको औसत तौल 8.5 केजी र पोथीको औसत तौल 6.5 केजी जति मात्र हुन्छ। तर यसको औसत गर्भ अवधि भने मात्र 100 दिनको हुन्छ भने पाठापाठी पनि 3 देखि 6 गोटासम्म पाउने गरेको देखिन्छ। पिग्मी बँदेल सानो साइजको भए पनि यी बङ्गुरहरू 13 देखि 14 महिना नभई बाली लाग्ने उपयुक्त उमेर वा पूर्ण वयस्क हुने उमेरमा पुग्दैनन् र कहिलेकाहीँ सोभन्दा बढी समय पनि लिन सक्ने हुन्छन्। यस्ता पिग्मी बँदेलहरूको मासुको मूल्य सर्वाधिक रूपमा महँगो पर्ने हुन्छ र यो निकै स्वादिलो पनि हुन्छ। यी बँदेलहरू पनि निकै लोकप्रिय हुँदै गएको जन्तुको सूचीमा पर्दछन्। नम्बर 7, धराने कालो बङ्गुर। आजभोलि काठमाडौँ लगायतका ठूला सहरहरूमा रहेका रेस्टुरेन्टहरूमा पनि धराने कालो जातको बङ्गुरको नाममा पाखरीबाँस कालोको मासु बेचिन थालेको छ। वास्तवमा पूर्व पहाडमा पाइने धराने कालो र पाखरीबास कालो दुई फरक जात हुन्। स्थानीय कृषकहरू पनि धराने कालो बङ्गुर अलग्गै जात रहेको कुरामा जोड दिन्छन्, तर यिनमा पनि छुट्याउनै नसकिने गरी क्रसहरू निस्किएका हुन सक्छन्। जे होस्, यो जातलाई कृषकहरूदेखि मासु उपभोक्ताहरूले निकै रुचाएको पाइन्छ। स्थानीय जातहरू धेरै बच्चा पाउने, रोग सहन सक्ने, छाडा वा अर्धसघन दुवै रूपमा पाल्न सकिने, केही लामो र केही ठूला बाहिरपट्टि लत्रिएका कान, लामा काला जातका यी बङ्गुरहरूको मासु स्वादिलो हुँदा स्वादका पारखीहरूको रोजाइमा पर्ने गरेको छ। साथीहरू, भिडियो कस्तो लाग्यो? मन पराउनु भएको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।